Hello everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले अङ्ग्रेजी बोल्न, अङ्ग्रेजी कुनै पनि वाक्य बनाउनको लागि आवश्यक पर्ने त्यस्ता शब्दहरूको प्र्याक्टिस गर्नेछौँ। कुनै पनि वाक्य सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्टबाट बनेको हुन्छ, हैन? सो आजको भिडियोमा तपाईले सिक्नुहुनेछ सब्जेक्ट र अब्जेक्ट। ओके, यस्ता वर्डहरू हुन् जुन चाहिँ सब्जेक्टको रूपमा परेको हुन्छन् र अब्जेक्टको रूपमा पनि परेको हुन्छन्, जुन तपाईले जान्नु एकदमै आवश्यक छ। कुनै चाहिँ हामीले चाहिँ आफ्नो अधिकार अथवा आफ्नो स्वामित्वको बारेमा चाहिँ बताउनको लागि पनि हामीले यस्ता वर्डहरू चाहिँ प्रयोग गर्छौँ। सो तपाईले अङ्ग्रेजी सिक्दाखेरि तपाईले सुरुमा यस्ता शब्दहरूको प्र्याक्टिस गर्नु एकदमै आवश्यक छ। यसको अर्थ, हैन, यसलाई वाक्यमा कसरी प्रयोग गर्ने त्यो तपाईले जान्नु आवश्यक छ। तपाई यदि अङ्ग्रेजी सिक्न चाहनुहुन्छ अथवा सिक्दै हुनुहुन्छ भने बेसिकबाट, सुरुवातबाट, ओके। सो भिडियो एकदमै महत्त्वपूर्ण छ, तपाई भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यो भिडियो जो साथी अङ्ग्रेजी भर्खर स्टार्ट गर्नुभएको छ सिक्नको लागि र सिक्दै हुनुहुन्छ भने तपाईको लागि यो महत्त्वपूर्ण छ। कोही साथीहरू चाहिँ यो बारेमा, यी शब्दहरूको बारेमा जान्नुभएको छ, हैन, थाहा छ भने चाहिँ तपाईहरूले यो भिडियो नहेर्दा पनि हुन्छ। ओके, सो आउनुहोस् भिडियोलाई सुरु गरौँ। Let's get started. So पहिलो छ आई, म। नेपालीमा हामीले म यस्तो हो, म उस्तो हो, म ठिक छु, हैन, अनि म यस्तो गर्दैछु। हामी म भन्न धेरै कुराकानी गर्छौँ। कसैलाई बताउँदाखेरि कसैले सोध्यो भन्ने बित्तिकै त म भन्छौँ। सो मको सट्टामा तपाईँले आजदेखि चाहिँ आई भन्न चाहिँ प्रयोग गर्नु पर्यो। ओके, म नभनेर के भन्ने त आई। म, मैले भन्दा म, मैले, मलाई भन्नु पर्यो भने चाहिँ आईको प्रयोग गर्ने, आई। ओके, म भन्ने के हो त आई। म केटी हुँ, म एउटा केटी हुँ, I am a girl. म एउटा केटो हुँ, I am a boy. म एक विद्यार्थी हुँ, I am a student. म एक इन्जिनियर हुँ, I am an engineer. म टिचर हुँ, I am a teacher, हैन? यस्तै गरी तपाईँले थुप्रै सेन्टेन्सहरू चाहिँ बनाउन सक्नुहुन्छ। म ठिक छु, I am fine, हैन? I am beautiful, म सुन्दर छु। I am handsome, छोरो मान्छेले चाहिँ भन्न सक्छ, हैन? सो केटी मान्छेको लागि ब्युटिफुल परेको हुन्छ भने छोरो मान्छेको लागि ह्यान्डसम परेको हुन्छ, हैन? यसै गरी म यस्तो हुँ, म यस्तो छु भन्न चाहिँ तपाईँले बोल्नु पर्यो भने चाहिँ, ओके, आईको प्रयोग गर्ने। म भनेको के हो त आई। We भनेको हामी, ओके, हामी। तपाई पनि हुनुहुन्छ, तपाईसँगै अरू साथीहरू पनि छन्। त्यति बेला तपाई के बोल्नुहुन्छ त? म भनेर त कुरा गर्नुहुन्न, तपाईसँग अरू पनि साथीहरू छ नि त, हैन? एउटा ग्रुप छ। सो ग्रुपमा तपाईँले के भन्नुहुन्छ त? हामी भनेर कुरा गर्नुहुन्छ। ओके, हामी विद्यार्थी हौँ, we are students. We are students. हामी विद्यार्थी हौँ, we are students. Okay, so अर्को छ you. You भनेको तिमी, तपाई। तिमी, तपाई, यु. तपाई कोही नै सेकेन्ड पर्सनलाई, तपाईभन्दा अगाडि कोही छ, तपाई कसैसँग फेस टु फेस कुरा गर्नुहुँदैछ, हैन? सो you भन्नु पर्यो, तिमी, तपाईको लागि चाहिँ। त, तिमी, तपाईको लागि के प्रयोग गर्ने? यु प्रयोग गर्ने। के त? यु. तिमी गायक हौ, you are a singer. You are a singer. तिमी गायक हौ। तिमी के हौ, हैन? You are fine, तिमी ठिक छौ सोध्नु पर्यो। तिमी के हौ भन्न चाहिँ सोध्नु पर्यो भने तपाईले चाहिँ यु को प्रयोग गर्ने। You are a student, तिमी एक विद्यार्थी हौ, हैन? यसै गरी। ओके, अर्को छ he. He भनेको के हो त? ऊ, उहाँ, जुन मेलको लागि परेको हुन्छ, केटा मान्छेको लागि चाहिँ हामीले ही को प्रयोग गर्छौँ। ओके, जस्तो राम, श्याम नामहरू हुन्छ। तपाईले एउटै कुरा उसैको बारेमा गरिरहनु भएको छ भने त प्रत्येक पल्ट त राम राम र भन्दा गर्नुहुन्न, हैन? सो तपाईले ऊ भनेर बोल्नुहुन्छ नि, ऊ, उहाँ भनेर। सो त्यसको लागि तपाईले के भन्ने त? ही भनेर चाहिँ लगाउने। ही भन्ने के हो त? यो सब्जेक्टको रूपमा परेको हुन्छ। Okay, he is my brother, ऊ मेरो भाइ हो। He is my brother, ऊ मेरो भाइ हो। ओके, सी भनेको उनी, कसलाई त? फिमेलको लागि उनी, तिनी भनेर परेको हुन्छ। सो उनी मेरी बहिनी हुन्।
कसैले तपाईँलाई सोध्यो तिनी को हुन् नि भनेर सोध्छ नि, सो उनी मेरी बहिनी हुन्। She is my sister, she is my friend, she is my mother, she is my father, she is my brother, हैन? उनी हुन्, उनी मेरी हुन्, केही बहिनी अब अरू पनि हुनसक्छ, शिक्षक हुनसक्छ, हैन? सो तपाईँले सी भनेको उनी भन्न तपाईँले कसैलाई बताउँदै हुनुहुन्छ, उनी मेरी बहिनी हुन् भन्नको लागि यसमा सब्जेक्ट के भयो त? सीको प्रयोग गर्यो। ओके, सो अर्को छ it. It भनेको यो। ओके, it भनेको यो, जसमा चाहिँ जेन्डर थाहा हुँदैन, त्यति बेला हामीले इटको प्रयोग गर्छौँ। जस्तो she has a baby, उनको एउटा बच्चा छ। It cries all night, यो रातभरि कराउँछ वा रुन्छ। तपाईँलाई थाहा छैन कि के त ऊ मेल वा फिमेल हो, थाहा छैन, तपाईँले भन्न सक्नु it cries all night, she has a baby, it cries all night. Okay, ऊ रातभरि रुन्छ, यो रातभरि कराउँछ वा रुन्छ। ओके, सो they भनेको तिनीहरू, एउटा ग्रुप छ हैन, तिनीहरू अथवा उनीहरू भन्न तपाईँले बोल्नु पर्यो भने चाहिँ देखो प्रयोग गर्ने। I've got two sisters, they are both doctors. कसरी प्रयोग गर्ने त? मेरा दुईटी बहिनी छन्, तिनीहरू दुवै चिकित्सक हुन्। I've got two sisters, they are both doctors. Okay, so अर्को छ my. My भनेको मेरो। कति बेला भन्छ त मेरो? जब तपाईँ आफ्नो स्वामित्वको बारेमा हैन, आफ्नो अधिकारको बारेमा बताउनको लागि चाहिँ। Okay, this is my house. तपाईँले कसैलाई भन्दै हुनुहुन्छ यो मेरो घर हो, this is my house. Okay, mine भनेको पनि मेरो, यो अलि बढी अझै मेरै हो भन्न चाहिँ बोल्नको लागि चाहिँ, यो कसैको होइन, ओन्ली के हो त मेरै हो भन्न चाहिँ तपाईँले बताउनु पर्यो भने चाहिँ माइनको प्रयोग गर्ने। Okay, that garden is mine, त्यो बगैँचा मेरो हो अथवा मेरै हो। That garden is mine. Our, our भनेको हाम्रो अथवा हाम्रो। Okay, these are our books, यो किताब, यी हाम्रा किताबहरू हुन्। These are our books. Ours, ours भनेको पनि के हो त? हाम्रो वा हाम्रै। Okay, this building is our, this building is our, यो भवन हाम्रो हो, यो भवन हाम्रै हो बोल्नु पर्यो भने चाहिँ। ओके, your, your भनेको तिम्रो। ओके, तिम्रो। She is your teacher, उनी तिम्रो शिक्षिका हुन्। She is your teacher, उनी तिम्रो शिक्षिका हुन्। Your, yours भनेको तिम्रो वा तिम्रै भन्नु पर्यो भने पनि यसमा त्यो घर तिम्रो हो अथवा यो घर त्यो घर तिम्रै हो। That house is yours, that house is yours, त्यो घर तिम्रो हो वा तिम्रै हो बताउनु पर्यो भने that house is yours. Okay, his, his भनेको उसको। ओके, उसको, उसकै अथवा ओके उसको। His house is bigger than mine, उसको घर मेरो भन्दा ठुलो छ। His house is bigger than mine, उसको घर मेरो भन्दा ठुलो छ। ओके, सो हर, हर भनेको उनको। ओके, उनको। This is her ring, यो उनको औँठी हो। This is her ring. Its, its भनेको यसको। The cat wags its tail, बिरालोले उसको पुच्छर हल्लाउँछ। ओके, there, there भनेको उनीहरूको वा तिनीहरूको। We have seen their school, we have seen their school, हामीले उनीहरूको स्कुल देखेका छौँ। ओके, देयर्स, देयर्स भनेको उनीहरूको, उनीहरूकै भन्नु पर्यो भने those watches are theirs, those watches are theirs, ती घडीहरू उनीहरूका हुन्, ती घडीहरू उनीहरूकै हुन् बोल्नु पर्यो भने चाहिँ। ओके, सो अर्को छ मी। मी भनेको मलाई। यो कति बेला परेको हुन्छ त? यो अब्जेक्टको रूपमा परेको हुन्छ अथवा जहिले पनि यो भर्बको पछि आउँछ। पहिला भर्ब आउँछ, त्यसपछि मी भनेर आउँछ। यी के हुन् त? प्राय अब्जेक्टको रूपमा चाहिँ परेको हुन्छन्। ओके, उसले मलाई बोलायो, he called me. Called के हो त? एउटा भर्ब हो। He called me, उसले मलाई बोलायो, he called me.
अस, अस भनेको हामीलाई। They love us, they love us, तिनीहरूले हामीलाई माया गर्छन्। They love us, तिनीहरूले हामीलाई माया गर्छन्। ओके, we भनेको हामी, तपाईँले हामीलाई, वी के हो त सब्जेक्टको रूपमा परेको हुन्छ भने अस अब्जेक्टको रूपमा परेको हुन्छ। यो प्राय वाक्यको लास्टमा नै आउँछ। ओके, सो हामीलाई भन्नु पर्यो भने चाहिँ असको प्रयोग गर्ने। You, you भनेको तिमीलाई। We help you, हामीले तिमीलाई मद्दत गर्छौँ। We help you. युको प्रयोग चाहिँ तपाईँले एकजनाको लागि पनि युको प्रयोग गर्ने र तपाईँले धेरैको लागि पनि युको नै प्रयोग हुन्छ। तिमीलाई भन्दा पनि यु, तिमीहरूलाई भन्दा पनि यु नै प्रयोग हुन्छ। ओके, सो हामीले तिमीहरूलाई मद्दत गर्छौँ भन्दा पनि we help you हुन्छ, हामीले तिमीलाई मद्दत गर्छौँ भन्दा पनि we help you नै हुन्छ। ओके, यसको प्लुरल अथवा सिङ्गुलर you नै हुन्छ है त। सो अर्को छ हिम। हिम भनेको उहाँलाई वा उसलाई। Do not tease him, do not tease him, उसलाई नजिस्काऊ। Do not tease him. Her, her भनेको उनलाई। He hit her, he hit her, उसले तिनलाई हिर्कायो, हिट गर्यो हैन, उसले तिनलाई हिर्कायो। He hit her. Okay, so अर्को छ it. It भनेको यसलाई, यसलाई। This cat is small, do not hit it. यो बिरालो सानो छ, यसलाई नकुट। This cat is small, do not hit it. Okay, यो बिरालो सानो छ, यसलाई नकुट। सो अर्को छ देम। देम भनेको तिनीहरूलाई वा उनीहरूलाई। They are dogs, we should love them. They are dogs, तिनीहरू कुकुर हुन्। We should love them, हामीले तिनीहरूलाई माया गर्नुपर्छ। ओके, देमको के हुन्छ त अर्थ? तिनीहरूलाई वा उनीहरूलाई। ओके, सो अर्को छ this. This भनेको यो। यो पनि के हुन्छ त वाक्यमा सब्जेक्टको रूपमा परेको हुन्छ। कुनै तपाईँले नजिककोलाई चाहिँ यो भनेर चाहिँ तपाईँले बताउँदै हुनुहुन्छ भने, इङ्गित गर्दै हुनुहुन्छ भने चाहिँ दिसको परेको हुन्छ। ओके, यो किताब उसको हो अनि यो मेरो हो। This book is his and it is mine. This is my book, यो मेरो किताब हो। This is my house, यो मेरो घर हो, हैन? सो यो भनेर तपाईँले कसैलाई पोइन्ट गर्दै हुनुहुन्छ भने चाहिँ दिसको परेको हुन्छ। दिस पनि के हो त एउटा सब्जेक्टको रूपमा नै परेको हुन्छ नजिकको वस्तुलाई देखाउँदाखेरि चाहिँ। Okay, this is my friend, हैन, यसरी पनि। सो that, that भनेको त्यो, त्यो भन्ने बित्तिकै के हो त हामी अलिक टाढाकोलाई भन्छौँ नि त्यो भनेर चाहिँ। So that is a girl, त्यो केटी हो, त्यो एउटा केटी हो। That is a girl. These, these भनेको यी, यी के हो त यी भनेर देखाउनु पर्यो, धेरैलाई देखाउनु पर्यो भने नजिकको तर धेरैलाई। These are his caps, they are on the table. यी उसका टोपी हुन्, ती टेबलमा छन्। These are his caps, they are on the table. Okay, so अर्को छ those. Those भनेको ती, ती भनेको टाढाको तर धेरैको लागि बताउनु पर्यो। Those are your watches, they are of different sizes. Those are your watches, they are of different sizes. ती तिम्रा घडी हुन्, ती बेग्ला बेग्लै आकारका छन्। ओके, those भनेको त टाढाको तर धेरैको लागि चाहिँ प्रयोग हुन्छ। Okay, so guys, that's all for today. आजको लागि यति नै। तपाईँलाई यी सेन्टेन्स वर्डहरू चाहिँ कस्तो लाग्यो? तपाईँले यदि बेसिकबाट चाहिँ सिक्दै हुनुहुन्छ भने तपाईँले यसको अर्थ अनि यसलाई वाक्यमा प्रयोग गर्न हैन तपाईँले जान्नु एकदमै आवश्यक छ, किनकि कुनै पनि वाक्य बनाउँदा हामीले के गर्छौँ त सब्जेक्ट, भर्ब र अब्जेक्ट परेको हुन्छ हैन। सो आज हामीले सब्जेक्ट र अब्जेक्टको बारेमा पनि यस्ता प्रोनाउनहरूको बारेमा जान्यौँ। ओके, सो तपाईँले यदि भिडियो मन पर्यो, तपाईँले केही सिके जस्तो लाग्यो, राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला अनि सेयर पनि गर्नुहोला। Okay, thank you so much for watching.